परिवर्तन हुन सक्छौँ। र यहाँदेखि मैले बोल्नेको टपिक पनि यही लेखेको छ, हाम्रो मसीह जीवन भनेको चाहिँ परमेश्वरसँगको यो मसीह जीवन कस तरहका व्यवहार हुनु पर्दो रहेछ, होइन? हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्, परमेश्वरलाई धन्यवाद। हाम्रो चाहिँ व्यवहार भनेको परमेश्वरमा जिउँदो, उहाँलाई मनपर्ने, हाम्रो जितै जी हामी एउटा इक्जाम्पल हिँड्दा चल्दा फिर्दा पनि हाम्रो जीवनको द्वारा, व्यवहारको द्वारा, कामको द्वारा एउटा प्रभुको सुसमाचार बाँटिएको छ अरू अन्य जातिमा। किन भन्दा हामी we are the temple, हामी परमेश्वरको ज्योतिका, परमेश्वर ज्योति हुनुहुन्छ र हामी ज्योतिका सन्तान हुनको कारणले हाम्रो जीवनबाट परमेश्वरको ज्योति चम्केको छ। परमेश्वरको वचनमा भनेको छ, बोलौँ त यस्तो लागोस् कि परमेश्वर बोलिराख्नु भएको छ, हामी काम गरौँ त यस्तो लागोस् परमेश्वर स्वयं गरिराख्नु भएको छ, होइन? अनि हामी हाम्रो व्यवहारबाट यस्तो लागोस् परमेश्वरले हाम्रो जीवनमा जो परमेश्वरले उहाँले गर्नुभएको कामहरू, उनको सुन्दरता हाम्रो जीवनमा देखिएको होस्। हाम्रो सुन्दर उहाँले उहाँको सुन्दरता हामीलाई लियो। कोही संसारको ढाँचामा कम्प्रोमाइज गरेर होइन, तर हामी असल हुँदै एकअर्कामा बढ्नको लागि अति आवश्यकता रहेछ। यहाँ भन्ने चाहिँ यो परिवर्तन हुँदै दिन प्रतिदिन परमेश्वरको वचनमा भनेको छ, नयाँ दिनको साथ नयाँ हुँदै जाऊ, नयाँ हुँदै जाऊ भनेको हाम्रो शरीर त नयाँ हुँदैन, नयाँ हुँदैन, दिन चाहिँ सेम आउँछ, होइन? हाम्रो कपडाहरू पनि त्यो हुँदै पाइन्छ, तर आत्मामा अझै बढ्दै जाने, परमेश्वरको अझै नजिकै जाँदै, एक स्टेप अझै नजिक जाने। हामी एकअर्कामा यहाँ आज हामीले यो प्लेटफर्म पाएका छौँ, यसबाट हामीले परमेश्वरमा हामी व्यवहार चाहिँ कस्तो हुनुपर्दो रहेछ त भन्दा उहाँलाई मनपर्ने, जिउँदो बलिदानको रूपमा मनपर्ने, उहाँको दृष्टिमा मनपर्ने हाम्रो जीवन भएको होस् है, यो प्रकारले, होइन? अनि हाम्रो परमेश्वरको उहाँको हामी फिलिप्पी चारको चारदेखि छसम्म पढ्ने भने उहाँले के भन्नुभएको छ मसीह जीवनको व्यवहारमा? हामीलाई दुःख आउँछ, परेशानी आउँछ, तकलिफ आउँछ, टेम्पटेसन आउँछ, तर पनि परमेश्वरले के भन्नुभएको छ भन्छ, रिजोइस। उहाँले भन्नुभएको छ आनन्द गर, म तिमीहरूलाई फेरि भन्दछु आनन्द गर है। यो पढ्न सक्नुहुन्छ, पढिदिनु सक्नुहुन्छ तपाईँहरूले, फिलिप्पी चारको चारदेखि छसम्म।
चारको प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्ता नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। आमेन।
आमेन। धन्यवाद छ आमा, धन्यवाद छ। परमेश्वरलाई महिमा मिलेको होस्। उहाँले भन्नुभएको छ आनन्द गर्नुभयो अनि आनन्दको साथ रहू। अनि हाम्रो पेसेन्स लेभल परमेश्वरसँग अनि हाम्रो जीवनमा व्यक्तिगत जब दिन प्रतिदिनको जीवनमा पेसेन्स लेभल हामीले यस्तो भएको होस् कि हाम्रो जीवनमा जति परेशानी, तकलिफ, टेम्पटेसन आए तापनि चिन्ता हुन्छ, हुँदैन होइन, हुन्छ, त्यसमा पनि हामी स्थिर भएर परमेश्वरले गर्नुहुन्छ हाम्रो ढाडस मानेर उहाँले भन्नुभएको छ नि त, होइन? होइन, उहाँले नै रक्षा गर्नेछन् भनेर अगाडि बढ्दै जाने भने होइन, उहाँ चाहिँ हाम्रो सँग हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सँग हुनुहुन्छ। यो समय आउँछ, आउँदैन होइन। उत्पत्तिमा पनि हेर्ने हो भने उहाँ परमेश्वरको वचनले परमेश्वरले भन्नुभएको छ दिन आउँछ, दिन आउँछ, रात आउँछ, होइन? जीवनमा पनि तल माथि आउँछ, धुप छाया हुन्छ, तर पनि स्थिरता हामीलाई देख्नुहोस्, मसीह जीवनमा हाम्रो व्यवहार चाहिँ मसीहसँग स्थिरता राख्न, उहाँसँग प्रभुसँगको व्यक्तिगत सम्बन्ध चाहिँ हाम्रो स्थित रह्यो भने, यो जब हामी उहाँसँग राख्छौँ भने हाम्रो जीवनबाट, हाम्रो व्यवहारबाट, बोलीबाट यो अरूले पनि यो हाम्रो जीवनको व्यवहार देख्न सक्दो रहेछन् भनेर हामी यहाँ सिक्छौँ। परमेश्वरले अनि के भनेको छ भने बिन्ती र प्रार्थनाको साथ। अर्को कुरा, पहिलो कुरा आनन्द रहु भनेको छ, दोस्रो कुरा भनेको बिन्ती र प्रार्थना उहाँसँग गरिरहनुपर्छ, गरिरहनु, घबराउने होइन, डर्ने होइन, तर परमेश्वरले भन्नुभएको छ हामी परमेश्वरसँग हाम्रो व्यवहार चाहिँ कस्तो, उहाँलाई बिन्ती प्रार्थना गर्दै धन्यवाद गर्दै गरिरहनु छ। अनि उहाँलाई अर्को कुरा के हो भन्दाखेरि हामी आज यो देख्नुहोस्, आज संसारमा देख्ने भने कति मानिसहरूले खाना पाएका छैनन्, कति मानिसहरूको बस्नेको ठाउँ छैन, कति सैकडौँ हजारौँ लाखौँ मानिसहरूको आज कस परिस्थितिमा छ, खुट्टामा पाउने चप्पल छैन, अनि जाडोमा त्यति जाडोले ठुक्राएर कति मानिसहरू मर्छन्।
सधैँ आनन्द
तिनीहरूको लागि तिनीहरूलाई त्यो फेसिलिटीहरू नहुनको कारणले अनि बस्नको नहुनको कारणले कति मानिसहरू घर परिवारबाट दुखी छन्, कति मानिसहरूको घरमा के के कस्ता कस्ता के भन्नै नसक्ने कुराहरू भएको छन्।
तिमीहरूको हुन्। कुनै कुरामा चिन्ता नहौ।
तर परमेश्वरले तपाईँ र मलाई राम्रो घर दिनुभएको छ, जो दिनुभएको छ परमेश्वरको वचनमा जो उहाँले दिनुभएको छ, मलाई असल दिनुभएको छ, जो दिनुभएको छ राम्रो घर दिनुभएको छ, राम्रो पत्नी राम्रो परिवार दिनुभएको छ, उहाँले अहिले यो सम्हालिराख्नुपर्छ, सबै कुरा छ, खाना पाएको छ, बिमारीहरूबाट पनि बचिरहेको छ, बिमारी भए तापनि उहाँले यसबाट निकालिराख्नु छ, त उहाँलाई धन्यवाद दिन बिर्सिरहेको।
यो कुरा हामी जो कुरा चाहिँ हामीमा कमी भएको त्यो कुरामा हुन्छ, त्यसमा चाहिँ हामी अलिकति उदास र निराश हुन सक्छौँ। तर हरेक कुरामा धन्यवाद जो चाहिँ गरेको छ त्यसको लागि परमेश्वरको वचनले भन्छ, त्यसको लागि चाहिँ धन्यवाद भन्दैन। यो आज परमेश्वरको साथ हाम्रो व्यवहार चाहिँ, परमेश्वरको साथ हाम्रो सम्बन्धमा चाहिँ उहाँलाई धन्यवाद दिँदै धन्यवाद दिँदै उहाँको चरणमा आउनको लागि परमेश्वरको वचनले भन्छ। अर्को कुरा, अनि पवित्र आत्माले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ। पवित्र आत्माले हाम्रो जीवनमा जब धन्यवाद हर समय परमेश्वरको वचनमा भन्छ, हर समय परमेश्वरको साथ धन्यवाद गर्ने, धन्यवादको साथ प्रार्थनामा लागिरहु, प्रार्थनामा लागिरहु। प्रभु येशू मसीहले पनि प्रार्थना गर्नुभयो, उहाँले आफ्नो चेलाहरूलाई पनि भन्नुभएको छ प्रार्थनामा लागिरहु ताकि तिमीहरूलाई सतावटबाट निस्कनको लागि सजिलो होस्। उहाँले हामीलाई अति प्रेम गर्नुहुन्छ, यसैले हामीलाई दिन दिनुभएको छ। अनि सबै फेसिलिटीहरू खान, लाउन, बस्न राम्रो सबै सहुलता दिनुभएको छ। सहुलताको लागि हामी धन्यवाद गर्दै अनि हर कुराहरूमा धन्यवादको साथ, किन भन्दा हामी त उहाँले बनाउनु भएको घर हौँ। 5 दिन सृष्टि गरेर सबै सृष्टि गर्नुभयो, छठौँ दिनमा हामीलाई बनाउनु भयो परमेश्वरले। छठौँ दिनमा हामीलाई बनाउनु भयो, आफ्नै स्वरूपमा उहाँले बनाउनु भयो कि उहाँको सबैभन्दा मनपर्ने छ हामी। अनि आफ्नो के अरे उहाँले आफ्नो सास भरेर हामीलाई आफ्नै रूपमा बनाउनु भएको छ। आज हामी उहाँलाई चाहिँ के हो, पहिले हामी धन्यवाद, उहाँ खुसी, उहाँमा रमाउने, जे परिस्थिति भए तापनि उहाँमा रमाउने, खुसी हुने, आनन्द हुँदै रहने अनि उहाँलाई धन्यवाद गर्ने, प्रार्थना बिन्तीको साथ उहाँको साथमा जाने अनि पवित्र आत्माले जो हाम्रो जीवनमा अगुवाई गर्नुहुन्छ अनि त्यसलाई हामीले जो परमेश्वरको दासहरूबाट या परमेश्वरको वचनबाट जो पवित्र आत्माले गर्नुहुन्छ त्यो पवित्र आत्मालाई पवित्र आत्माकोतिर जस्तै आज म धन्यवाद गर्दछु मेरो एकदमै आदरणीय हाम्रो डिकनज्यू अनि हाम्रो आदरणीय बाको परिवारले अनि मेरो एकदमै आदरणीय होइन प्रभातज्यूले कस्तो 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 प्रभुको पवित्रता आत्मामा पवित्रताको उहाँ भरपुरीलाई खोजिराख्नु भएको थियो, उहाँले एकदमै स्वीकार गरिराख्नु भएको थियो। हामी चाहिँ बच्चाको समान भएर उहाँमा यसरी नै लुटुपुटु गर्दै उहाँको चरणमा जानको लागि परमेश्वरले हामीलाई अगुवाई, हाम्रो व्यवहार चाहिँ परमेश्वरमा हमेसा हामी दाढी आए पनि बुढो भए तापनि हामी जे जस्तो भए पनि यो संसारमा भए तर परमेश्वरको नजरमा चाहिँ हामी चाहिँ के हो, साना साना बालकै हौँ, नानी बच्चाहरू हौँ। अनि उहाँको गोदीमा हामी उहाँको काखमा लुटुपुटु गर्नको लागि पुरा हृदय खोलेर जाउँ भने उहाँले पवित्र आत्माले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ अनि उसलाई पनि स्वीकार गर्न एउटा मसीहसँगको सम्बन्धमा हामीलाई अति आवश्यकता रहेछ। अनि हामीले चाहिँ अनि हामी आजको जीवनमा हामी यो एउटा बाइबलदेखि हुनसक्छ, म अलिकति बाहिर गइरहेको छु, तर यहाँ के हुन्छ भन्दाखेरि हामी ब्लेम लगाउन, इच अदर कता त्यो कमी खोज्न, कमी कहिले सकिँदैन, हरेकको जीवनमा हुन्छ। तर परमेश्वरसँग जब हामी परमेश्वरसँग असल सम्बन्ध बनाइराख्ने हो भने, परमेश्वरको पवित्र आत्माको फल हाम्रो जीवनमा आओस् भनेर हामी त्यो फलहरूलाई पकाउने हो भने हाम्रो जीवनमा चाहिँ के हुनुपर्दो रहेछ त, हामीले चाहिँ ब्लेम नगर्नु रहेछ, दोष नलगाउनु पर्ने रहेछ। किन भन्दा मत्ती 7:7-1 देख्ने भने होइन, दोष नलगाऊ ताकि तिमीहरूमा पनि दोष नलगाए। जति हुनसक्छ कभर गर, तिमी अरूहरूको पाप प्रभुको वचनमा भनेको छ है, पर अरूहरूको पाप ढक्यो भने तिम्रो पनि पाप ढकिनेछ। आज हामी परमेश्वरको यस्तो हामी कसैको जीवनमा, हामी सङ्गतिमा या हामी रिश्तेदारमा कहीँ देखिन्छ भने तापनि त्यो परमेश्वरको साथमा लगेर गएर उसलाई व्यक्तिगत सम्झाएर हामी एक त्यसलाई मोटिभेसन गर्ने हुँदैन भने त्यो परमेश्वरको हातमा छोडिदिने, तर हामीले उङ्गुल उठाउन चाहिँ नहुँदो रहेछ भन्ने यो परमेश्वरको जब सँगको व्यवहारमा यस्तो चाहिँ मैले पाएँ। मैले यो कुरा चाहिँ यो एकदमै हामीले दोष चाहिँ लगाउन परमेश्वरले यो हामीलाई अधिकार दिनुभएको रहेन रहेछ। यो चाहिँ हामी जसलाई भन्छ मानवीय स्वभावमा आएको रहेछ, यो परमेश्वरको स्वभावबाट होइन रहेछ। अनि हामीले यो कुराहरूमा पनि ध्यान राख्नुपर्नेछ। अर्को कुरा हामी परमेश्वरको वचनमा होइन, हामीले असल काम चाहिँ परमेश्वरको चरणमा, परमेश्वरको दृष्टिमा असल काम हामीले चाहिँ गर्दै रहने। उहाँको असल काम त के हो? जसले मसँग प्रेम गर्छ, मेरो आज्ञाहरूलाई पालन गर्छ। अनि उहाँको आज्ञा जब हामी पालन गर्छौँ, ओबे गर्छौँ, त ओबे गरेपछि हामीले चाहिँ आफ्नो जो उहाँले भन्नुभएको काम पनि गर्छौँ। जब हामीले आफ्नो जो काम गरेपछि उहाँको नजरमा हामी योग्य तुलिन्छौँ र यो चाहिँ परमेश्वरको नजरमा असल काम रहेछ। सेवा गर्न होइन, प्रेम गर्न, हामी उत्साह गर्न, प्रार्थना गर्न, कुन प्रकारले हामी प्रभुको लागि या कसैको लागि हामी काम आउन सकिन्छ। येशूले भने जस्तै, प्रभु म र मेरो घराना तपाईँको सेवाको लागि हाजिर छ। र हामी के अरू यो आज मसीह जीवन भएर परमेश्वरको वचनअनुसार कि जो ठुलो होइन, जो ठुलो बन्न चाहन्छ त्यसले सेवा गर। अनि हामी ठुलो परमेश्वरको नजरमा दृष्टिमा हामी कुन प्रकारले हामी आज व्यवहार उहाँसँगको उहाँले मन पराउने व्यवहारमा छौँ कि छैनौँ। हिजो पनि हामीले सिक्यौँ कि हाम्रो मसीह आचरण कस्तो हुन्छ भनेर। म हिजो पुरा त सुन्न पाएन र पनि म सुनिराखेको थिएँ अनि एकदमै मेरो मनमा पनि भयो कि हामी तर हाम्रो परमेश्वरसँगको चाहिँ व्यवहार कस्तो हुनुपर्दो रहेछ। जब हामी जहिलेसम्म हामीलाई सिकाउने, हामीलाई बनाउने र हामीलाई यो सबै कुरा गराउने परमेश्वरको प्रति उहाँसँगको जहिलेसम्म परमेश्वरसँग व्यवहार हाम्रो राम्रो छैन भने हामी मानिसहरूसँग र हाम्रो जीवन र परिवारमा पनि हाम्रो व्यवहार राम्रो हुन सक्दैन। मैले यो आजको प्रचार गर्नुभन्दा पहिले मैले हाम्रो एल्डर बाको परिवारलाई मैले किनभने उहाँहरूको जीवनबाट यो जो न हामी फैलिरहेको छ नि, आगो सल्किरहेको छ नि, आगो सल्किरहेको छ। प्रभुको वचनमा भनिएको छ, जो तिमीहरूसँग छ त्यही तिमी दिन सक्छौ। यो परिवारबाट परमेश्वरले यो परिवारलाई के आशिष दिनुभएको छ अनि हाम्रो पास्टर आमालाई के आशिष दिनुभएको छ, त्यो आशिषहरू चाहिँ हामी यो इन्टरनेसनलमा सल्किरहेको छ, हामीले खाइरहेको छ। यो म महसुस गरिरहेको छु। जसको कान छ त्यसले सुनोस् भन्छ होइन। जसले महसुस गर्छ, जसले आत्माबाट आफ्नो आत्माको यो हृदयको द्वार खोल्छ परमेश्वरको लागि, त्यसले नै थाहा हुन्छ। जसले चाखेको छ चिया चिसो हुन्छ कि तातो हुन्छ त्यसैलाई थाहा हुन्छ। जसलाई नत्र परमेश्वरको वचनले भनेको छ चाखेर हेर। यो वचन हामी आफ्नो जीवनमा जहिलेसम्म प्र्याक्टिकली हामी चाखेर हेर्दैनौँ तबसम्म यसलाई महसुस गर्न सक्दैनौँ। तर परमेश्वरले भन्नुहुन्छ तिमीहरू महसुस गर। परमेश्वरले भन्नुहुन्छ होइन कि तिमीहरू चाहिँ हाम्रो उहाँले भनेअनुसार कि जब हामी गर्छौँ नि तब हाम्रो जीवनमा महसुस हुन्छ। किनकि याकुबमा पनि होइन, नयाँ नियममा हामी देख्छौँ, याकुबले भन्छ होइन, हाम्रो जीवनमा चाहिँ काम छैन भने हाम्रो विश्वास चाहिँ मरेको बराबर हो। हामी परमेश्वरसँग हिँड्छौँ, परमेश्वरको सङ्गतिमा जान्छौँ, तर हाम्रो जीवनमा परमेश्वरको सुन्दरता देखिएन भने, हामीले परमेश्वरको सुन्दरतालाई हाम्रो जीवनबाट झल्केन भने, उहाँको ज्योति हाम्रो जीवन र हाम्रो व्यवहारबाट देखिएन भने त्यो यो त फेरि नमक भएर पनि नमकको स्वाद छैन रहेछ भन्ने चाहिँ हामी यहाँ देख्छौँ। त्यसैले हाम्रो प्रभु येशू मसीहले सबै कुरा परमेश्वर स्वयं हुँदा पनि उहाँले कोही दोष लगाउने कुराहरू गर्नु भएन। यस्ता कुराहरू परमेश्वरको आज्ञालाई पालन, जसले परमेश्वरसँग प्रेम गर्छ उहाँको भनेको आज्ञा मान्छ। उहाँको भनेको आज्ञा चाहिँ के भलाइ नै छ। कसैलाई यस्तो गर त कसैलाई उस्तो गर, कसैलाई नोक्सान पुऱ्याऊ भनेर परमेश्वरको वचनमा कहीँ पनि भनेको छैन। अनि परमेश्वरको वचनमा सबैभन्दा धेरै पाएको चाहिँ मैले के हो भन्दाखेरि परमेश्वरलाई धन्यवाद गर, हमेसा परमेश्वरको वचनमा धन्यवाद गर। देख्नुहोस्, धन्यवाद गर, परमेश्वरलाई धन्यवाद, धन्यवाद। हाम्रो नेचर, हाम्रो चाहिँ परमेश्वरसँगको त्यो बिहेभियर, बर्ताव, परमेश्वरलाई धन्यवाद, हर समय धन्यवादको साथ उहाँको शरणमा आउनु र उहाँलाई महिमा गर्नु। अनि हामीले सधैँ आफू लागि र आफ्नो जीवनको लागि र आफ्नो परिवारको लागि र आफ्नो कलेसिया र हामी एकअर्का जसलाई हामी जसरी जोडिएका छौँ उहाँ सबैहरूको लागि प्रार्थना गर्दै प्रभुले भन्नुहुन्छ एकअर्काको लागि हामी प्रार्थना गर्दै एकअर्कामा हामी यो उत्साह गर्दै प्रोत्साहन गर्दै प्रभुमा हाम्रो चाहिँ जीवन एउटा उदाहरणीय जीवन हुन अति आवश्यकता रहेछ, अति आवश्यकता रहेछ। यहाँ होइन एफिसीयो 5:15 र 20 मा, 15 र 20 छ, यति तपाईँहरू देख्न सक्नुहुन्छ है। 15 अनि 20 यहाँ के भनेको छ परमेश्वरको वचन 15 र 20 मा परमेश्वरको साथ हामी के चाहिँ गर्दै जानुपर्ने रहेछ।
कुन पुस्तक हो दाइ?
एफिसी 5:15
एफिसी
हजुर।
र 20 मा देख्न सक्नुहुन्छ। 15 मा
म पढेँ बाबु।
सरी है भयो, यो 15 हो कि 15 रहेछ नेपालीमा अलिक 15 पढ। हजुर बा।
हजुर, यहाँ एफिसी 5:15 यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिसहरू जस्तो होइन तर बुद्धिमान जस्तो हो भनेर।
आमेन, आमेन। है परमेश्वरले हामीलाई अब आज अब हामीलाई किन भन्दा हामी चुनिएका जाति हो। जुम यहाँ जुममा नि आज मैले म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। यो जुम सङ्गतिमा म बस्दाखेरि कसैले मैले यो भनेको सुन्दा मलाई धेरै दुःख पनि लाग्यो अनि एउटा परमेश्वरलाई म धन्यवाद गर्छु। तर यहाँ क्वान्टिटी होइन, यहाँ क्वालिटी छ है। क्वालिटी चाहिँ अस्ति म सुनिरहेको थिएँ कि अब यहाँ कम छन् धेरै छन् नसोच्नुहोस्, तर हामी चुनिएका हौँ र हामीबाट आगो सल्किनेछ। यो जति उपस्थित छौँ नि इन्टरनेसनल होली स्पिरिट यो जुम सङ्गतिमा जति उहाँबाट यो पवित्र आत्माको यो जागृतिको यो समृद्धिको र परमेश्वरप्रति बढ्नेको
आमेन। हालेलुया।
Amen.
हाम्रो जीवनमा आगो चाहिँ यो हामी सङ्गतिबाट एउटा एउटा होइन, एउटा माचिसको तिलीले कस्तो सल्काउँछ नि त्यस्तै यहाँबाट चाहिँ भएर सल्किँदै जानको लागि यहाँ कम छ। र यहाँ किन भन्दा यो असल क्वालिटीको परमेश्वरको जनहरू यहाँ उपस्थित हुनुभएको कारणले यसो आमेन।
Amen. Hallelujah.
किन भन्दा धेरै सङ्ख्यामा भएर मात्रै हुँदैन,
आमेन।
सङ्ख्यामा भएर सङ्ख्यामा त औ यस्तो ग्यादरिङ गर्न त धेरै ग्यादरिङ हुन्छन्, तर यो आत्मामा असल कुरा खानको लागि डाइजेस्ट गर्नको लागि असल मानिसहरूलाई परमेश्वरले चुनेका जाति हुनुपर्दो रहेछ। यो कुरा मैले महसुस गरेँ, म कसैलाई भनेको होइन, तर पनि यो कुरा सुन्दा कहिपल्ट मलाई चाहिँ अलिकति यो लाग्यो कि यो कुरा चाहिँ हामीले अझैसम्म बुझेका रहेनछन्। परमेश्वरले पनि भन्नुभएको छ बोलाइएका त धेरै छन्, धेरै छन्, चुनिएका धेरै कम छन्। चुनिएका जाति हामी हौँ र यहाँ जुममा हामी चुनिएका जाति छौँ। परमेश्वरले हामीलाई के भन्नु, हामी आज हामीलाई ज्ञान बुद्धि परमेश्वरले दिनुभएको छ।
आमेन। हालेलुया।
यसकारण कसरी हिँड्छौ ठिकसँग हेर, निर्बुद्धि जस्तो होइन तर बुद्धिमान जस्तो, बुद्धिमान जस्तो परमेश्वरले दिएको वचनदेखि यताउता नभइकन हामी एक अर्कामा सम्हाल्दै र हामी चाहिँ यो एउटा परमेश्वरमा एउटा परमेश्वरको आज्ञालाई पालन गर्दै हिँड्यौँ।
कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। आमेन।
आमेन।
आमेन। हरेक होइन, हर समयमा हामीले चाहिँ मसीह व्यवहार भनेको चाहिँ हामी समझदारीको साथ लिनुपर्ने रहेछ। यहाँ 15 देख्न होइन, हामीले यताउता लट्याङ पट्याङ होइन, तर स्थिर भएर स्टिक होइन, एउटा आर्मी रुलको अनुसार जस्तै यो परमेश्वरको आज्ञामा एकदम एकदम सावधानीपूर्वक हामीले एकदम खराइले हिँड्नको लागि अति आवश्यकता रहेछ। अर्को चाहिँ यहाँ चाहिँ अब यहाँ चाहिँ हर समय परमेश्वरलाई होइन हरेक कुराहरूको निम्ति उहाँलाई चाहिँ होइन धन्यवाद छ प्रभु, तपाईँले यो अवसर दिनुभएको, जुममा यो दिनुभयो, धन्यवाद। यो मलाई तपाईँको वचन बोल्नेको अवसर दिनुभयो, धन्यवाद। अनि यो मेरो मुखलाई इस्तेमाल गरिराख्नु भएको छ, धन्यवाद छ। यो सबै यो सङ्गतिलाई धन्यवाद छ, यो तपाईँले दिनुभयो। अनि उहाँलाई प्रार्थना र बिन्ती गर्दै हामीले परमेश्वरको चरणमा जान अति आवश्यकता रहेछ। परमेश्वरको वचनले हामीलाई यहाँ देख्ने हो भने पहिलो तिमोथी 4:4 होइन तपाईँहरू देख्न सक्नुहुन्छ। पहिलो तिमोथी 4:4 के भनिएको छ यहाँ?
ल।
हाम्रो स्वभाव ज्यू
पहिलो तिमोथी 4:4 होइन बाबु?
हजुर बुवा।
यहाँ लेखिएको छ, कुनै विधवाको छोराछोरी वा आफ्नै परिवारप्रति, सरी माफ गर्नु होला मैले तल गरेको छु। यहाँ 4 लेखेको, कुनै विधवाको छोराछोरी वा नाति नतिनाहरू छन् भने तिनीहरूले सर्वप्रथम आफ्नै परिवारप्रति आफ्नो धार्मिक कर्तव्य पालन गर्न सिकुन् र आफ्नो मातापिताको उपकारको ऋण चुकाउन सकुन्, किनकि यो परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुन्छ। आमेन।
आमेन, आमेन। धन्यवाद छ बुवा, धन्यवाद छ। परमेश्वरको वचनले आज हामीलाई होइन हामी चाहिँ धन्यवादी हुन, हाम्रो बुवा आमाको भारलाई लिन, अनि यो कुराहरू चाहिँ यो कुराहरूबाट पनि यो वचनबाट पनि चाहिँ हामीलाई परमेश्वरले सिकाइराख्नु भएको छ होइन। अनि हर समय हामीले चाहिँ धन्यवादीको साथ। अनि यहाँ चाहिँ म पहिलो तिमोथी 4:4 यदि धन्यवाद साथ ग्रहण गरेर कुनै पनि इन्कार, कुनै पनि होइन, देख्नुहोस्, धन्यवाद गर्छौँ भने परमेश्वरको वचनले यहाँ हामीलाई सिकाउँछ कि हामीले यो हाम्रो लागि सृष्टि गरिएको कुराहरू हरेक कुराहरू होइन त्यो पोजिटिभिटी लिएर गर्ने हो भने हामीले हाम्रो बाबुआमाको आज्ञा पालन गर्दै हामीले परमेश्वरको वचनलाई आज्ञा पालन, जब परमेश्वरको वचनमै हामीलाई यो सिकाएको छ कि परमेश्वरको वचनले भन्दछ तिमीहरू बाबुआमाको आज्ञालाई पालन गर, यसको साथ प्रतिज्ञा पनि जोडिएको छ, प्रतिज्ञा पनि जोडिएको छ। अनि कतिपय आज हामी यो कुराहरूमा हामी मिसिङ भइरहेका छौँ होला। हामी आफ्नो आफैलाई होइन बुद्धिमानीको तर जस्तै हामीले अहिले एफिसी 5:15 पढ्यौँ, हामी यो समझ हामी सम्झिसकेका छौँ, वचनबाट सुनिसकेका छौँ, खाइसकेका। यो हामीले के हो भन्दाखेरि हामी अब सधैँ प्रभुको वचनले भन्छ सधैँ दुध पिउने होइन, यहाँदेखि हामी अलिक अप्पर लेभलमा जानको लागि हामी यो जस्तै महान बुवाको परिवार यो इन्टरनेसनलबाट सिकिरहेको छ, योबाट सिकाउनको लागि यो आगो हाम्रो हामी परमेश्वरको गवाही बन्नको लागि यीशु मसीहको जस्तै हाम्रो जीवनमा चरित्रमा आउनको लागि यिनी कुराहरूलाई पालन गर्दै हाम्रो जीवन चाहिँ अगाडि बढ्न अति आवश्यकता रहेछ। गलाती 3:17 चाहिँ यहाँ परमेश्वरको वचनले के भन्दछ, म है हामी गलाती 3:17 यहाँ परमेश्वरको वचनले के भन्छ भन्दाखेरि तपाईँहरू पढिदिन सक्नुहुन्छ।
हजुर, यहाँ 3:17 लेखिएको छ, मेरो भनाइको अर्थ यो हो कि 430 वर्षपछि आएको व्यवस्थाले यसभन्दा अघि परमेश्वरले पक्का गर्नुभएको करारलाई काट्दैन, नत्र त प्रतिज्ञा रद्द भइजाने थियो।
हुन्छ, धन्यवाद छ। हुन्छ बुवा, यो मलाई चाहिँ अलिकति हिन्दीबाट ट्रान्सलेट गर्दा म अनि अलिकति यो कुरालाई म देख्नु पर्यो। अब मेरो भलाइ यो भनाइ चाहिँ परमेश्वरले देख्नुहोस्, यो हो परमेश्वरबाट अगाडिदेखि करार गरी पक्का गर्नुभएको प्रतिज्ञालाई 430 वर्षपछि बनेको व्यवस्थाले रद्दी गराएर सो प्रतिज्ञालाई बेकममा तुल्याएको छ। र यो सबै कुरा देख्नुहोस्, परमेश्वर आउनुभन्दा पहिलेको जो व्यवस्थाहरू मुसाले दिएको व्यवस्थाहरूबाट हामी छुटेर हामी अनुग्रहमा प्रभुको उपस्थितिमा आइसकेपछि परमेश्वरको वचनले हामीलाई आज यहाँ के सिकाउँछ त भन्दाखेरि हामी चाहिँ अब अनुग्रहमा छौँ। अनि अनुग्रहमा भएपछि हामी त्यो सबै रूढिवादीहरूबाट यो हटेर जब अनुग्रहमा को आउन सक्छ, जो वही आउन सक्छ जो परमेश्वरलाई ग्रहण गरेको छ, या परमेश्वरले जसलाई यो अवसर दिनुभएको छ, परमेश्वरले जसलाई यो अवसर उहाँको सन्तान हुनेको अवसर दिनुभएको छ है, उहाँहरूको लागि आज यो सबै बन्धनहरू, संसारका रीतिरिवाजहरू, यी सबै कुराहरू चाहिँ यो चाहिँ सबै कुरा प्रभुको सामने सबै कुरा व्यर्थ भएको छ यीशु मसीह आउनको कारणले। र उहाँ हामीसँग हाम्रो आउनुभएको छ, उहाँले अनि हाम्रो जीवनमा हाम्रो जीवनबाट फल फलेको देख्नुहुन्छ। उहाँ चाहिँ हाम्रो जीवन चाहिँ समृद्धिमा गएको देख्न चाहनुहुन्छ र हाम्रो व्यवहार तब हुन सक्दो रहेछ जब हामी उहाँमा साँच्चै सधैँ धन्यवाद साथ हामी खुसी र आनन्दको साथ उहाँ हाम्रो बुवासँग रहनेको छ। अनि उहाँको सुन्दरता हामी अब उहाँलाई अब राम्रो पोस्टर बनाएर होइन, अनि राम्रो राम्रो उहाँको पिक्चरहरू लिएर होइन, तर उहाँले गर्नुभएको जो बाइबलमा पाउँछौँ, उहाँले गर्नुभएको कामहरूको द्वारा जो वचनमा लेखिएको छ त्यो वचन अनुसार हाम्रो जीवन जिएर उहाँको सुन्दरतालाई हामी हेर्न सक्छौँ। यो बाइबल चाहिँ सबै परमेश्वरको सुन्दरतामा ले भरिएको छ। अनि उहाँलाई अनि के हो भन्दाखेरि यो क्यारेक्टर उहाँको चाहिँ उहाँसँग हामीले सम्बन्ध बनाइराख्दा चाहिँ उहाँको स्वभाव हाम्रोमा आउन अति आवश्यक छ। अनि उहाँसँग बर्ताव कसरी गर्ने, धन्यवाद खुसीको साथ प्रार्थना गर्दै होइन, प्रार्थना गरिरहने, अनि जो पनि परमेश्वरले हाम्रो लागि दिनुभएको छ उसको लागि धन्यवाद गर्ने, हमेसा thanks गिभिङको लागि हर हालतमा धन्यवाद गर्दै रहने, चाहे कुनै परिस्थिति पनि हो किन नहोस् परमेश्वरलाई धन्यवाद दिँदै। त्यस्तो चौथो, अनि हामीले चाहिँ हामी पवित्र आत्मालाई हामी कसरी हामी सम्पूर्ण संसारको कुराहरू त्यागेर जब यो सबै कुरा छोडिसकेपछि पवित्र आत्मा हाम्रो जीवनमा काम गरोस् भनेर हामी यो कुराहरूको लागि परमेश्वरलाई त्यो सौँप्नु पर्ने। अनि अर्को कुरा हामी के भन्दा हामी अरूलाई ब्लेम नगर्ने होइन, हामी लालच नगर्ने, यो सबै कुराहरू। अनि हाम्रो जीवनबाट कुनै प्रकारले कसैको नोक्सान नपुर्याउने, अनि हाम्रो सोचबाट, विचारबाट, हिँडाइबाट अनि चलाइबाट है, यो कुरा हाम्रो जीवनमा चाहिँ अति आवश्यकता रहेछ। हुन्छ, परमेश्वरलाई महिमा मिलेको होस्, परमेश्वरलाई धन्यवाद छ। अनि हामी आज धन्यवाद दिन म एउटा सानो एउटा म कहानी भनौँ, यो बाइबलबाट नै म यो एउटा सानो गरेर अगाडि म लुका 17:11 देखि 18 सम्म एकैछिन तपाईँहरू होल्ड भइदिनु होला, किन भन्दा मेरो यहाँ अलिकति ब्याट्री सक्यो, म बाहिरबाट आएको कारणले गर्दा म अर्को फोनबाट कोसिस गर्छु है। एकैछिन होल्ड गरिदिनु।